भएको सकारात्मक पक्षको जय जयकार गर्दै र नकारात्मक पक्षहरू विरुद्ध सडक डोजर चलाउँदै आएको नयाँ दल हो विवेकशील पार्टी। विवेकशीलले विवेक पुर्याएर धेरै कार्यहरू गर्दै आएको छ काठमाडौँमा, जसले एकाध वर्षदेखि यो दलप्रति आम मानिसमा चासो बढ्दो छ। 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा उसले दलभित्रकी उदयमान किशोरीलाई काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी बनाएको छ। 21 वर्षीय रञ्जु दर्शनाको उम्मेदवारीको घोषणा हुने बित्तिकै सञ्चार माध्यम र सामाजिक सञ्जालमा उनी चर्चाको पात्र बनिन्। भाषण गर्ने कलात्मक शैली, आकर्षक मुहार र कुनै पनि मुद्दामा मजाले बहस गर्ने क्षमताका कारण उनको चर्चा चुलिदो छ। के यही आधारमा विवेकशीलको लागि असम्भव देखिएको काठमाडौँको मेयर पद उनले हत्याउन सक्लिन् त? जे भए पनि चर्चा भने बटुलेकै छिन् उनले।
मेरो यो उम्मेदवारी यथास्थितिलाई चुनौती हो। नेपाली राजनीतिमा अब नयाँ आयामको सुरुवात भइसक्यो। आज हामीहरू युवाहरूको यो उम्मेदवारीले त्यो प्रमाणित गर्छ र अबका दिनहरू सुनौला हुनेछन् भन्नेमा म विश्वस्त छु। मसँगै करोडौँ मेरा साथीहरू, आमाहरू, बुवाहरू सबैजना विश्वस्त हुनुहुन्छ।
यता सहरी विकासका कुशल योजनाकार पूर्व सचिव एवं 2031 सालको प्रवेशिका परीक्षा एसएलसीका बोर्ड फर्स्ट किशोर थापा साझा पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी बनेका छन्। उनको पनि चर्चा कम छैन काठमाडौँमा अहिले। काठमाडौँको विकासका लागि वास्तवमा यस्तो मान्छे चाहिने हो भन्ने चर्चाले पनि झपक्कै छोपेको छ। काठमाडौँको विकासका लागि धेरै योजना छन् उनको मस्तिष्कमा।
हामी ठुल्ठुला कुराहरू गर्न जान्दैनौँ होला, साना साना बुझिने कुरा गर्छौँ। मैले मेरो भिजन पेपरमा भनेको छु कि सफा सुरक्षित सबैको काठमाडौँ, एउटा बालकदेखि वृद्धसम्मले बुझ्ने भाषा मैले बोलिरहेको छु र त्यसको व्याख्या पनि घोषणापत्रमा भएको छ। र मैले चाहेको कुरा के त भन्दा यी चाहिँ स्वच्छ हराभरा बनाउँछु, यो गर्छु त्यो गर्छु भन्ने कुराहरू त हामीले सुनिआएकै हो, तर मैले चाहिँ जोड दिएको कुरा चाहिँ महानगरवासीको जीवन अहिले जुन अवस्थामा छ त्योभन्दा म सुधार गर्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता हो।
दलको हैसियत नपाएका यी दुवैले स्वतन्त्र रूपमा उम्मेदवारी पेश गरेका छन्। यिनीहरू चर्चामा मात्र सीमित हुने हुन् या त्योभन्दा ठूलो फड्को मार्लान्, त्यो त काठमाडौँवासी मतदाताले नै टुङ्ग्याउनेछन्। मेनु जति नै पल्टाए पनि मोमो नै रोज्ने नेपाली मतदाताको प्रवृत्ति लागू भए यिनीहरू चर्चाभन्दा माथि उठ्न नसक्ने पनि पक्का छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।